एक्जिट A1बाट चाहिँ मिनी बस नाइन सेक ओ भन्ने चाहिँ चढेर जान सकिन्छ है। अनि A3बाट चाहिँ, एक्जिट A3बाट चाहिँ हामी ठुलो बस चढेर पनि जान सकिन्छ है त।
साउके वान स्टेसन A3बाट चाहिँ साउके वान स्टेसनबाट चाहिँ A3, exit A3बाट चाहिँ ओर्लेर बस स्टेसन नजिकै छ।
अहिले हामी चाहिँ नाइन सेक ओ भन्ने मिनी बस चढिसकेका छौँ।
हामीले साउके वान स्टेसनबाट चाहिँ बस चढेर आएपछि यो लास्ट स्टेसन यो क्यापेडी एरियामा चाहिँ रोकिदिन्छ। त्यसपछि चाहिँ दाहिने नभएर चाहिँ देब्रे साइड चेपेर सिधा जानुहोस् क्यापेडी जानको लागि।
आज क्यापेडी घुम्न हामी जाँदैछौँ। आज विशेष गरी चाहिँ चाइनिज न्यु इयर पनि पर्यो र सबै मान्छेहरू चाहिँ आज सायद सबै मान्छेहरूको बिदा छ। यहाँबाट देखिएको भाग हराएको बहिनीहरू
आज भेट भएको छ।
आज भेट भएर पुरा कुरा कहाँ पुग्यो भन्ने कुरा थाहै छैन यिनीहरू दुईजना।
गफ भएको छैन क्या।
र सिकिस्त गलेर बसिराख्नु भएको छ।
आज खानेकुरा पानी केही ल्याएको छैन र के छ भने तपाईँले भन्नुभयो, मैले
आज हावा खाएर शरीरबाट नै उत्पादन गर्ने पानी
के खाएको।
चाहिँ यस्तो खालको छ कि जहाँ अफ्रिकामा बस्ने हाइनोहरू बस्छ। अनि यो चाहिँ यताबाट पनि पानी लगेको रहेछ क्या हो।
यो नेचुरल हो कि फेक हो?
नेचुरल हो नि, के को फेक हुन्छ।
आफै यस्तो भएको र?
यहाँ चाहिँ मलाई छोडेर मेरो साथीहरू गइसक्नु भएको छ। यहाँबाट देखिएको भाग। यहाँ बस्ती पनि छ क्या यहाँ माथि। माथि पहिला आएको थिएँ म। अनि यहाँ माथि पनि जान्छ घुम्ने ठाउँ। अनि क्याफेटी यता हो।
क्याफे डी त यता देखाएको छ त नि। यता हो।
हामी चाहिँ यो साइडमा जानुपर्छ, यता चाहिँ चिठी पोस्ट बक्सहरू चाहिँ यसरी यसरी छ। यो चाहिँ यहाँ चाहिँ बस्ती जस्तो हो। यो ठाउँ, यो बस्ती, यो क्यापेडी जाने बाटोतिर छ। यो कति राम्रो छ यहाँबाट चाहिँ। आज मौसम चाहिँ अलि राम्रो छैन। मौसम सफा थियो भने यति राम्रो देख्छ यो ठाउँ। सानो कटहर यहाँ फल्दैछ। त यो चाहिँ कस्तो हो भने सहरतिर चाहिँ फ्याल्यो भने पैसा लाग्छ, अनि यहाँतिर चाहिँ अब जङ्गल हो, जङ्गल एरिया पर्यो। त्यसैले कतिपय मान्छेहरूलाई चाहिँ यसरी ल्याएर छोडेर जान्छन्।
मान्छेलाई पनि देख्दैछ। अँ सरी, अलिक छोटो रहेछ नि त यो।
यहाँ चाहिँ मान्छे नबस्ने होला।
पहिला हामी आउँदाखेरि यो घर थिएन, अहिले नयाँ घर। यहाँभित्र पनि माथि चढेर यहाँ माथि एउटा घर रहेछ माथि जानुको लागि। यहाँ चाहिँ अघि गएर फर्किँदै हुनुहुन्छ। क्यापेडी।
त्यहाँदेखि।
हामी चाहिँ अहिले क्यापेडी पुग्न लाग्यौँ। यो चाहिँ रेडियो स्टेसन एरिया हो, do not entry भनेको छ। हामी त्यहाँ जान सकिँदैन। हाम्रो गाउँतिर यस्तो त कति हुन्छ हुन्छ है।
लेकतिर। के हो खास?
यस्तो राम्रो राम्रो छ नि भाउजू माथि सल्लाह।
हामी भर्खर जाँदैछौँ। यो पहिला राखेको थिएन।
त्यस्तोहरू पाउँछ अरे एसी उयोमा फिसहरू पाउँछ, जेली फिसहरू सबै पाउँछ।
यो समुद्रमा?
यो समुद्रमा।
पहिला चाहिँ म एकचोटि आएको थिएँ योभन्दा पहिला। त्यतिखेर यो त्यो घर त्यो पनि बनाएको थिएन, अहिले यो पनि बनाएको रहेछ यस्तो। पहिला यहाँभित्र चाहिँ यस्तो देखिएको छ। विशेष गरी यो एकदम राम्रो देखिएको छ। पानी रोकेको रहेछ। चाहिँ यो भित्रको माहौल चाहिँ यस्तो छ। पहिलादेखि मैले यो ठाउँ खोजिरहेको थिएँ। गर्नुको लागि यहाँभित्र आएको थिएँ। यहाँ सबैजना चाहिँ यो ग्यापलाई चाहिँ हेर्नुको लागि यहाँ आएको छन्। यहाँभित्र चाहिँ यस्तो छ है त।
यो ग्यापलाई हेर्नुको लागि म अघि नै एकचोटि आइसकेको छु र फेरि पुनः चाहिँ बहिनीहरूलाई चाहिँ हेराउनुको लागि ल्याएर आएको छु। यहाँ बहिनीहरूले चाहिँ एकदमै इन्जोय लिएर हेरिराख्नु भएको छ, खेलिराख्नु भएको छ। अरू बाँकीहरू पनि आउनुभएको छ। यो निकै रमाइलो नै छ। यो गेमलाई एकचोटि हेरिदिनु होला, इन्जोय गरिदिनु होला है त। यो वास्तवमा यो ढुङ्गालाई चाहिँ ताला ताला बनाएर राख्नुको अर्थ के होला? यदि तपाईँहरूलाई जानकारी भए मलाई कमेन्टमा भनिदिनु होला। यो खास यसको अर्थ के होला? यो प्रत्येक ठाउँमा चाहिँ यसरी चाहिँ मान्छेहरूले चाहिँ अघि नयाँ मान्छेहरू पनि त्यहाँ देखिरहेको थिएँ। यो ढुङ्गालाई चाहिँ यसरी मिलाएर चाहिँ थाक थाक गरेर चाहिँ राखिरहेको थियो। यसको महत्त्व चाहिँ खास के हो? यसले यसो गर्नाले चाहिँ के हुँदो रहेछ त?
हाम्रो सन्जु बहिनी कम्ता गोरी देखेको छैन। हाम्रो सन्जु बहिनी फोटो खिच्न आएको अरे, डर लागेर फर्किँदैछ। बाहिरबाट देखिने भाग चाहिँ यस्तो छ है त। एकजना बहिनीले चाहिँ आफ्नो साथीलाई उसको फेस चाहिँ बनाउँदै हुनुहुन्छ। भित्रबाट निस्केपछि केही बाहिरको दृश्यहरू चाहिँ अहिले रक्सी छोडिसके। यहाँबाट देखिने भागहरू म क्यापेडी को केही ठाउँहरू चाहिँ यसरी देखाउँदैछु। यहाँ कतिपय विदेशी नागरिकहरू र हङकङको नागरिकहरू चाहिँ आज स्पेसली चाइनिज न्यु इयर बिदा भएकोले चाहिँ आज सबैजना प्रायः यहाँ घुम्न आएको देख्न सकिन्छ है। र केही भागहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। भित्र चाहिँ
जुन यो देखेको गेट, यो क्यापेडी, यो एकदम प्रख्यात ठाउँ हो। यो प्राय म्याक्सिमम मान्छेहरू यहाँ आएर फोटो खिच्ने गर्छन्।
यहाँबाट यो पानी चाहिँ यहाँबाट चाहिँ छाल आउँछ। त्यहीबाट चाहिँ यही छाल हेर्नुको लागि चाहिँ मान्छेहरू धेरै आउने गर्छन् यहाँ। वाह! म
अर्कोतर्फ जाँदैछु। यो देखिएको भागमा यहाँको छाललाई पनि म केही सकेसम्म कैद गर्नेछु। यहाँ एकजना बहिनी टिकटक बनाउँदै हुनुहुँदो रहेछ। यहाँसम्म आइपुग्छ। अब उयो माथि देखिएको भागमा जाँदैछु है त। यहाँ अब म यहाँतिर जाँदैछु। म ट्राई गर्छु सक्छु कि सक्दिनँ। म विशेष गरी चाहिँ यहाँको चाहिँ चप्पा चप्पा म देखाउने कोसिस गर्दै। अझ चाहिँ अलिकति मौसमको चाहिँ देखिएको छैन, चाहिँ घाम लागेको भए अझै क्लियर देखिन्थ्यो। अब म यहाँबाट चाहिँ ऊ माथि टुप्पोमा जाने कोसिस गर्दैछु। यसलाई चाहिँ म चढेर जानेछु। I will try है त। यसरी है। अब यो माथि जाँदैछु, झुन्डेर जाँदैछु ल। यसको यस्तो बाटो छ है। तर यहाँबाट जानु सकिँदैन जस्तो छ। ट्राई गर्छु है त, ट्राई गर्छु ल, सक्छु होला सायद। इस। ओस। इस। यहाँ त यस्तो सुन्दर रहेछ फेरि यो ठाउँ। कसरी चढेर आएछु म, एकचोटि तपाईँहरूलाई देखाइदिन्छु ल। अर्को जन्ममा म बाँदरै थिएँ क्या हो। यो मान्छेहरू हेरेको हेरेछ है म चढेको देखेर है। अब यहाँको स्पेसल भाग म देखाउने छु तपाईँहरूलाई है। यो क्याफे डीको विशेष चाहिँ यसैलाई मानिन्छ, यो ग्यापलाई, यहाँबाट देखिएको भागलाई है त। यो यहाँ माथिबाट चाहिँ यसरी देखिन्छ। यहाँ मान्छेहरू चाहिँ आएर फोटो खिच्ने गर्ने गर्छन्, फोटो खिच्छन् यहाँ। स्पेसली यहाँ चाहिँ फोटो खिचेर चाहिँ प्रायः सबैमा प्रायः चाहिँ अपलोड गरिराखेको देख्छु म यही ठाउँलाई। अनि यहाँबाट चाहिँ म भिडियो कैद गर्दैछु। खै विशेष यहाँबाट झऱ्यो भने चाहिँ बाँच्ने सम्भावना कम छ। यस्तो छ, यस्तो छ है त। माथिबाट हेर्नुहोस्, यो तल यस्तो छ।
यहाँबाट त झनै डर लाग्दो देख्छ, म आफै नै कामिरहेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ म आफ्नो सुरक्षा पनि अपनाउनु पर्ने छ यहाँ। यो ठाउँ चाहिँ यस्तो छ है त। मैले चाहिँ आफैले रिस्क गरेर चाहिँ यहाँ माथि चढेको हो है। अब प्रायः यहाँ मान्छे चढ्दैनन् पनि। यो एकदम रिस्की काम पनि हो। तपाईँ यहाँ झऱ्यो भने चाहिँ अब रेस्क्यु गर्ने मान्छेहरू पनि यहाँ नजिकै छैन। यो चाहिँ आफैले रिस्क लिनुपर्ने हुन्छ। यहाँबाट चाहिँ तल फोटो खिच्नेहरू मान्छेहरू छन्। पूजा, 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 पूजा। यहाँ चाहिँ यस्तो देखिएको छ। मैले चाहिँ जुम गरेर खिचेको है त। यो एकदम डेन्जर छ। म यहाँबाट चाहिँ झऱ्यो भने चाहिँ सिधै यहाँ यस्तो ठाउँ छ है, यता डरलाग्दो छ। यो चाहिँ यस्तो ठाउँ छ। म चाहिँ यो एक्लो ठाउँमा धेरै बस्नु हुँदैन, किनभने मलाई कतै के भयो भने यहाँ चाहिँ मलाई रेस्क्यु गर्ने मान्छे पनि छैन। त्यही भएर म चाहिँ अब यहाँबाट बिस्तारै अर्को ठाउँमा चाहिँ जाँदैछु। हावाको वेगले चाहिँ एकदम क्यामेरालाई हल्लाइरहेको छ। यो एकदम डेन्जर देखिरहेछ आज, हावा एकदम चलिरहेछ, मौसम ठिक छैन। त्यसैले म चाहिँ अब यहाँबाट निस्किँदैछु यो, किनभने यो अलिक एक्लै पनि छु यहाँ। फर्किँदैछु, डरलाग्दो छ। यहाँ भित्रबाट यहाँ देखिने भाग चाहिँ यहाँबाट जाँदैछु। यस्तो चट्टानहरू, यो ढुङ्गा यति धारिलो छ। झर्ने सम्भावना एकदम डरलाग्दो छ। यहाँ माथि चाहिँ म जाँदिनँ, किनभने यहाँ ढुङ्गाहरू चाहिँ एकदम टुक्रिएको रहेछ। यो ढुङ्गाहरू चाहिँ तल झर्ने सम्भावना छ है। तल झर्दाखेरि चाहिँ त्यहाँ तल मान्छेहरू यो माथि भागमा चढेर म केही भिडियो बनाउनु मन लागिरहेको छ, तर म अहिले चढ्दिनँ, किनभने चाहिँ यहाँ चाहिँ ढुङ्गाहरू टुक्रिएर चाहिँ यस्तो भएको रहेछ।
यो ढुङ्गा चाहिँ यदि तल झऱ्यो भने चाहिँ त्यहाँ तल धेरै मान्छेहरू चाहिँ फोटो खिच्नको लागि यो तल ग्यापमा छन्, झऱ्यो भने चाहिँ दुर्घटना हुन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म भिडियो देखाउन सक्दिनँ माथि चढेर है। अब यहाँबाट चाहिँ तल ओर्लेर जाँदैछु। आज मैले चाहिँ यहाँबाट चाहिँ भिडियो टेक गरेको थिएँ अघि आएर है। यहाँबाट चाहिँ मैले भिडियो टेक गरेको, त्यो भिडियो चाहिँ तल झरिसकेपछि हेर्दा चाहिँ यो सेभ भएन रहेछ है। त्यही भएर फेरि मैले चाहिँ रिटेक गर्नुको लागि चाहिँ माथि चढिरहेको छु। अघि एकदम गाह्रो भएर चढिरहेको थिएँ मुस्किलले, अनि रेकर्ड भएन रहेछ। मैले चाहिँ भिडियो बनाउनु खोजेको चाहिँ यो चाहिँ उसमा गएछ, फोटोमा मात्र क्लिक भएछ। अनि यसले चाहिँ अहिले चाहिँ आएर चाहिँ एकदम मजाले चाहिँ भिडियो बनाउँदैछु। यो भिडियो बनाउनुको लागि चाहिँ यहाँ चढ्नुको लागि एकदम अप्ठ्यारो छ, यहाँ लड्ने सम्भावना एकदम धेरै छ। यो किनभने यो ढुङ्गाहरू चाहिँ एकदम मक्किएर, यो ढुङ्गाहरू चाहिँ चर्किएर चाहिँ एकदम आएर पनि टेक गर्न नसकेर फेरि म चाहिँ फेरि आएर टेक गरिरहेको छु। स्पेसली यो ठाउँको चाहिँ मैले टेक गर्नु खोजेको थिएँ। कस्तो डरलाग्दो छ। स्पेसली यो क्याबेडीको चाहिँ एकदम राम्रो महत्त्वपूर्ण ठाउँ हो, किनभने त्यहाँ मान्छेहरू चाहिँ आएर प्राय यहीँ यो ग्यापमा चाहिँ फोटोहरू सुट गर्ने गर्छन् है। यो म चढेको ठाउँ चाहिँ यो अवश्य पनि हेरिदिनु होला। यो भिडियो हेरेपछि तपाईँहरू यो ठाउँमा एकचोटि घुम्नको लागि आइदिनु होला। यो एकदम हङकङको चाहिँ एउटा घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ हो। यो पनि चढेर बस स्टेसन, बस सानो मिनी बस पनि आउँदो रहेछ, ठुलो बस पनि आउँछ। अब चाहिँ म फर्किने तर्खरमा छु। अहिले फेरि म आएर चाहिँ भिडियो बनाएँ, चित्त बुझ्यो। अहिलेलाई चाहिँ म यो ठाउँको भिडियो चेक गरिसकेको छु। अब मलाई चाहिँ आया। लिएर आएको एकदम डेन्जर छ यो ढुङ्गाहरू चाहिँ टुक्रेर फुटेर है, यो चाहिँ जीर्ण अवस्थामा छ। यो तपाईँ भरोसा नगर्नुहोस्। यो टेक्दाखेरि चाहिँ एकदम सेफ्टी अपनाएर टेक्नुहोला। यो चाहिँ झर्ने सम्भावना छ। तपाईँको यो टेकेको चाहिँ त्यति बलियो छैन, यो किनभने धेरै मकिएको छ। यो यहाँ माथि यताबाट पनि सर्टकट जान्छ, तर यो चाहिँ जान सकिँदैन यहाँ। यो चाहिँ किनभने यो टुक्रिएर है तल ढुङ्गाहरू झर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तल चाहिँ फोटो खिच्नेहरू हुन्छन्, तल मुनिपट्टि झरेर लाग्ने सम्भावना धेरै छ। त्यही भएर माथि नचढ्ने, यताबाट चाहिँ पल्लोपट्टिबाट चाहिँ उयो मान्छे उभिएको ठाउँबाट चाहिँ माथि चढ्न सकिन्छ। यहाँ चाहिँ यस्तो छ, ढुङ्गाहरू गिर्ने सम्भावना हुन्छ, तल झऱ्यो भने मान्छेलाई लाग्ने सम्भावना हुन्छ। त्यही भएर यताबाट नचढिकन चाहिँ पल्लोबाट चढ्नु होला, किनभने यहाँ मुनि यस्तो ग्याप छ, त्यहाँभित्र चाहिँ फोटोहरू खिच्ने गर्छन् मान्छेहरू। माथिबाट ढुङ्गाहरू झर्ने सम्भावना हुन्छ है त। चाहिँ म फर्किँदैछु। अब हामी चाहिँ घर जाने तर्खरमा छौँ, किनभने मैले सबै भिडियोहरू कैद गरिसकेँ। यहाँ जुसहरू यहाँ पाउँछ, जुसहरू है, यो भेन्डरबाट झिकेर खान सक्नुहुनेछ। अब हामी चाहिँ माथि चाहिँ अघि हात पनि हल्लाउँदै गर है साथी हो। आज हाम्रो क्याफे डीबाट फर्केपछि हामीले खाजा खाँदैछौँ।
नेपाली।